50 वर्ष, सोच्नुहोस् त, पुरै 50 वर्षसम्म एउटा यस्तो फाइनेन्सियल सिस्टम थियो जसले पुरै दुनियाँलाई चुपचाप चलाइराख्यो। तर अब त्यो सिस्टम भत्किँदैछ। अब आफ्नो वालेटमा भएको त्यो डलरको नोटलाई एकछिन हेरौँ न। त्यो कागजको त के नै मूल्य छ र, होइन? तर पनि ब्राजिलको किसान होस् वा साउदीको तेल शेख, सबले त्यसलाई मान्छन्। किन? किनभने सिङ्गो संसारले यसमा विश्वास गर्छौ भनेर सहमति जनाएको छ। हो, यो सबै विश्वासको खेल हो। कुनै अर्थशास्त्र, प्रिन्टिङ प्रेस वा ब्याजदरले होइन, केवल विश्वासले। अनि त्यो विश्वास कहाँबाट आयो त? त्यो आयो शक्तिबाट। खास गरी सन् 1974मा मरुभूमिमा भएको एउटा एकदमै चलाक सम्झौताबाट, जसले मर्दै गरेको डलरलाई फेरि नयाँ जीवन दियो। हो, त्यही सम्झौतालाई नै पेट्रोडलर प्रणाली भनिन्छ। अनि 50 वर्षसम्म विश्व अर्थतन्त्रको इन्जिन बनेपछि यो प्रणाली अहिले दर्किन थालेको छ। हलिउड फिल्ममा देखाए जस्तो एकै रातमा हुने ठूलो विस्फोट होइन है, तर त्योभन्दा पनि खतरनाक तरिकाले, बिस्तारै, चुपचाप, एउटा यस्तो शान्त विघटन जसले हाम्रो बचतदेखि लिएर अवकाशसम्म हरेक कुराको मूल्यमा असर पार्नेछ। ल, अब पहिलो खण्डमा जाउँ, सुनबाट तेलसम्म। पेट्रोडलरको कथा बुझ्नलाई पहिले यसको अगाडि के थियो त्यो जान्नुपर्छ। कुरा हो सन् 1944को, जब ब्रेटन वुड्स सम्झौता भयो। यसले विश्वको पुरै वित्तीय प्रणालीलाई अमेरिकी डलरमा केन्द्रित गरिदियो अनि डलरलाई चाहिँ सुनसँग जोड्यो। यसको मतलब के भयो भने विश्वका अरू सबै मुद्राहरू घुमाउरो पाराले सुनबाटै समर्थित थिए। अब यसले अमेरिकालाई एउटा गजबको फाइदा दियो, जसलाई एक्जर्बिटेन्ट प्रिभिलेज वा असाधारण विशेषाधिकार भनिन्छ। मतलब अमेरिकाले जति मन लाग्यो त्यति डलर छाप्न सक्ने, ऋण लिन सक्ने अनि विदेशी सामानहरू किन्न सक्ने भयो। अनि अरू देशहरूले के गर्ने त? उनीहरूले विश्व बजारमा टिक्नकै लागि ती डलरहरू स्वीकार्नै पर्थ्यो। तर सन् 1960को दशकको अन्त्यतिर आइपुग्दा फ्रान्स जस्ता देशहरूले अब अति भयो भन्न थाले। उनीहरूले आफ्नो डलर फिर्ता दिएर त्यसको बदलामा सुन माग्न सुरु गरे। हो, यहीँबाट सङ्कट सुरु भयो। अगस्त 15, 1971मा राष्ट्रपति निक्सनले डलरलाई सुनबाट छुट्याइदिए। यसलाई निक्सन शक पनि भनिन्छ। अचानक डलरको कुनै आधारै रहेन, केवल अमेरिकी सरकारप्रतिको विश्वास बाहेक। अब प्रश्न उठ्यो, संसारले बिना आधारको मुद्रालाई किन मान्ने? यसको जवाफ आयो 1973को तेल सङ्कटबाट, जसले एउटा बिल्कुलै नयाँ सम्झौताको ढोका खोलिदियो। दोस्रो खण्ड, डलरको स्वर्णयुग। हो, यहाँबाट सुरु हुन्छ डलरको दोस्रो जीवन। अमेरिकाले एउटा यस्तो चलाक योजना बनायो जहाँ मुद्रालाई सुनले होइन, ऊर्जाले, मतलब तेलले समर्थन गर्नेछ। यो आधुनिक वित्तीय इतिहासको सायद सबैभन्दा उत्कृष्ट इन्जिनियरिङ थियो। यो प्रणालीको मुटुमा थियो पेट्रोडलर रिसाइक्लिङ। अब यो सुन्दा अलि जटिल लाग्ला, तर एकदमै सरल छ। तेल बेच्ने देशहरूले आफ्नो तेल डलरमा मात्रै बेच्ने अनि त्यो बेचेर आएको पैसा फेरि घुमाएर अमेरिकी वित्तीय बजारमा लगानी गर्ने। बस यति हो। यसले डलरको मागको एउटा कहिले नरोकिने चक्र बनाइदियो। यसलाई दुई चरणमा हेरौँ है। पहिलो चरणमा संसारको कुनै पनि देश, मानौ जर्मनी वा जापानलाई तेल किन्नु पर्यो भने उनीहरूले पहिले अमेरिकी डलर किन्नै पर्यो। यसले डलरको मागलाई सधैँ आकाशमा पुर्याइराख्यो। अनि दोस्रो चरणमा तेल बेचेर कमाएको त्यो पैसा साउदी अरेबिया जस्ता देशहरूले फेरि लगेर अमेरिकी ब्याङ्क र बन्डहरूमा हाल्ने। यो त एउटा पम्प जस्तै भयो, जसले अमेरिकी बजारलाई सस्तो पैसाले सधैँ भरिराख्यो। तर यो प्रणालीको एउटा अन्ध्यारो पाटो पनि थियो, जुन त्यति देखिँदैन थियो। अमेरिकी ब्याङ्कहरूमा जम्मा भएका ती पेट्रोडलरहरू विकास उन्मुख देशहरूलाई ऋणको रूपमा बाँडियो। अनि परिणाम, जम्मा 4 वर्षमा यी देशहरूको ऋण 150%ले बढ्यो, जसले गर्दा 1980को दशकमा ठूलो ऋण सङ्कट निम्तियो। तेस्रो खण्ड, प्रणालीमा दरार। अब हेर्नुहोस्, यति ठूलो प्रभुत्व भएको चिज एकैचोटि ढल्दैन। यो त बिस्तारै खिँदै जान्छ। अनि पेट्रोडलरको पतनको कथा पनि ठ्याक्कै त्यसरी नै सुरु भयो। सुरुमा सन् 1999मा युरो आयो, जसले डलरको पहिलो विकल्प दियो। त्यसपछि 2008को वित्तीय सङ्कटले मानिसहरूलाई सोच्न बाध्य बनायो कि डलर साँच्चै सुरक्षित छ। तर वास्तविक टर्निङ पोइन्ट आयो फेब्रुअरी 2022मा, जब पश्चिमी देशहरूले रुसको विदेशी मुद्रा सञ्चित फ्रिज गरिदिए। हो, यही त्यो क्षण थियो जब खेलको नियम नै पुरै बदलियो। यसको सन्देश एकदमै स्पष्ट थियो, डलर तटस्थ छैन, यदि कोही वासिङटनको निशानामा पर्यो भने दशकौंदेखि जम्मा गरेको बचत एकै रातमा फ्रिज हुन सक्छ। पेट्रोडलर प्रणाली नै डलर स्थिर, सुरक्षित र राजनीतिक रूपमा तटस्थ छ भन्ने विश्वासमा टिकेको थियो। 2022को त्यो प्रतिबन्धले त्यो विश्वासलाई सधैँका लागि तोडिदियो। चौथो खण्ड, एक नयाँ वित्तीय संसार। यो कुरा महसुस हुन साथ विश्वले हतार हतार विकल्प खोज्न थाल्यो। देशहरूले गैर डलर व्यापार प्रणालीहरू बनाउन सुरु गरे। एक किसिमले भन्दा डलरको विकल्प खोज्ने दौड नै सुरु भयो। अनि यो केवल कुरामा मात्रै सीमित रहेन, काम पनि हुन थाल्यो। चीन र रुसले युआन र रुबलमा व्यापार गर्न थाले। भारतले पहिलो पटक युएईलाई तेल किनेको पैसा भारतीय रुपैयाँमा तिर्यो। अनि अझ महत्त्वपूर्ण कुरा, ब्रिक्स समूहले साउदी अरेबिया र युएई जस्ता प्रमुख तेल उत्पादकहरूलाई आफूमा सामेल गरायो। यो त एकदमै ठूलो सङ्केत थियो। 2023को ब्रिक्स शिखर सम्मेलनमा ब्राजिलका राष्ट्रपति लुलाले यो प्रश्न खुलेआम सोधे। एक दशक अघि यस्ता कुराहरू बन्द कोठाभित्र मात्र हुन्थे, तर अब विश्वमञ्चमा खुलेरै भनिँदैछ। राजनीतिक माहौल नै पुरै बदलिएको छ। पाँचौं खण्ड, तथ्याङ्कले के भन्छ? तर हरेक हल्लाको पछि लाग्नु पनि भएन। वास्तविक चित्र के हो भनेर बुझ्नको लागि हामीले तथ्याङ्क हेर्नै पर्छ। ल, अब अलिकति नम्बरहरू हेरौँ है त। सन् 1990को दशकमा विश्वको रिजर्भमा डलरको हिस्सा 70% भन्दा बढी थियो। अहिले त्यो घटेर 57%मा आइपुगेको छ। मतलब गिरावट त साँच्चीकै हो, तर एकछिन है, 57% भनेको पनि युरोभन्दा झन्डै 3 गुणा बढी हो। अनि चिनिया युवानको कुरा गर्ने हो भने त्यो त जम्मा 2%मा छ। भनेपछि यो ग्याप रातारात पुरिनेवाला त देखिँदैन। त्यसो भए निष्कर्ष के त? हल्ला यस्तो छ, डलर अब सकियो। तर वास्तविकता के हो भने डलरको एकाधिकारबाट एउटा बहुध्रुवीय प्रतिस्पर्धात्मक संसारतर्फ हामी बिस्तारै तर निश्चित रूपमा अघि बढिरहेका छौँ। यो पतन होइन, यो क्षय हो। तर सबैभन्दा बलियो सङ्केत चाहिँ सुनबाट आइरहेको छ। विश्वभरका केन्द्रीय ब्याङ्कहरूले 2022, 2023 र 2024मा कीर्तिमानी मात्रामा सुन किनिरहेका छन्। किन होला? किनभने सुनलाई कसैले फ्रिज गर्न सक्दैन, प्रतिबन्ध लगाउन सक्दैन वा वासिङटनबाट नियन्त्रण गर्न सक्दैन। यो डलरको विकल्प साँच्चै खोजिँदैछ भन्ने सबैभन्दा स्पष्ट सङ्केत हो। यसलाई यसरी पनि सोच्न सकिन्छ। पेट्रोडलर प्रणाली भनेको 50 वर्षसम्म जङ्गलमा राज गरेको एउटा विशाल रुख थियो। त्यो रुख अझै पनि सबैभन्दा ठूलो छ, तर त्यसको छायारी अब पातलो हुँदै गएको छ र अब अरू साना रुखहरूले पनि सूर्यको प्रकाश पाउन थालेका छन्। अन्त्यमा कुरा के हो भने पेट्रोडलर प्रणाली डलर तटस्थ छ भन्ने विश्वासमा टिकेको थियो। 2022मा त्यो विश्वास टुट्यो र एकपटक टुटेको विश्वास फेरि जोड्न सकिँदैन। पेट्रोडलरको पूर्ण अन्त्य हुन सायद एक पुस्ता नै लाग्ला, तर प्रक्रिया सुरु भइसकेको छ। अब मुख्य प्रश्न यो हो, यो मर्दै गरेको प्रणालीको ठाउँमा अब के उम्रिनेछ?